समादरणीय सज्जनहरू, आजको बसाइमा हामी द्वादश भावसँग सम्बन्धित अत्यन्त सटिक र सूक्ष्म जानकारी अध्ययन गर्न लागिरहेका छौँ। विशेष गरेर द्वादश भावलाई हामीले विदेशको भाव अथवा व्ययको भावको रूपमा जान्ने गरेका छौँ। त्यसले गर्दा विशेष त हामीले कुनै कस्तो प्रकारको क्षेत्रमा व्यय गर्छौँ, कस्तो चिजहरूमा व्यय गर्छौँ र विदेशमा गएर रहेर बसेर हाम्रो उन्नति प्रगति हुन्छ कि हुँदैन जस्ता विषयवस्तुहरू हामीले द्वादश भावबाट अध्ययन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा विशेष त द्वादश भावलाई ज्योतिषमा एक त व्ययको भाव भनेर त बताइएको छ, तथापि हामीलाई मुक्तिको भाव भनेर पनि द्वादश भावलाई बताइने गरिन्छ। किनभने हाम्रो जीवनको सुरुवात यहाँबाट हुन्छ भने जीवनको समाप्ति द्वादश भावबाट हुन्छ। त्यसले गर्दा यदि द्वादश भाव शुभ भएको खण्डमा व्यक्तिको चाहिँ मृत्यु अत्यन्त श्रेष्ठ तरिकाले हुन्छ भनेर पनि ज्योतिषमा बताइएको छ। त्यसले गर्दा हाम्रो द्वादश भाव किन त भन्दा यसलाई मोक्ष त्रिकोणको अत्यन्त बलवान भाव मानिन्छ। हामीले लग्न, पञ्चम र नौं भावबाट हामीले धर्म त्रिकोण मानिन्छ भने द्वितीय, छैटौं र दशम भावबाट हामीले अर्थ त्रिकोण मान्ने गरिन्छ र तृतीय, सप्तम र एकादश भावलाई हामीले काम त्रिकोण मानिन्छ भने चतुर्थ, अष्टम र द्वादश भावलाई हामीले मोक्ष त्रिकोण मानिन्छ। यदि कुण्डलीमा कुनै पनि जातकको पहिलो, पञ्चम र नौं भाव अत्यन्त बलवान छ भने त्यो व्यक्ति धर्मप्रति विशेष झुकाव राख्ने र धर्मप्रति केन्द्रित भएर आफ्नो जीवन बिताउने हुन्छ भने यदि कुनै पनि जातकको चाहिँ द्वितीय, छैटौं र दशौं भाव बलवान छ भने त्यो व्यक्ति चाहिँ धन सम्पत्तिको लागि विशेष आफ्नो जीवनमा चाहिँ स्ट्रगल गर्ने र धन सम्पत्ति केन्द्रित भएर आफ्नो जीवन बिताउने र विशेष त त्यही ग्रहहरूको दशाहरू प्रबल भएको खण्डमा व्यक्तिले चाहिँ शुभ स्थिति भएको खण्डमा धनागमन पनि श्रेष्ठ स्थितिमा गर्ने विशेष योग पनि बनेको हुन्छ भने यदि कुनै पनि जातकको चाहिँ तृतीय भाव, सप्तम भाव र एकादश भाव बलवान भएको खण्डमा त्यो व्यक्ति चाहिँ कामनाको पछाडि दौडिने, इच्छाहरू, डिजायरहरू जीवनमा अत्यन्त ठुला ठुला राख्ने र विशेष गरेर त्यही इच्छा पूर्ति गर्नको लागि जीवनमा अत्यन्त ठुलो सङ्घर्षहरू गरेर अगाडि बढ्ने हुन्छ। अब त्यो फल प्राप्त हुन्छ हुँदैन भन्ने कुराहरू त्यो भावको शुभ र अशुभता र त्यो भावको चाहिँ एउटा बलको स्थितिमा त्यो व्यक्तिले आफ्नो इच्छाको पूर्ति चाहिँ गर्ने हुन्छ। र कुनै पनि जातकको चतुर्थ भाव, अष्टम भाव र द्वादश भावमा यदि ग्रहहरूको एउटा चाहिँ बल अत्यन्त धेरै छ र ग्रहहरूको प्रभाव धेरै छ भने त्यो व्यक्ति विशेष गरेर आफ्नो जीवन उपरान्तको आफ्नो गतिलाई, जन्म जन्मान्तरको चाहिँ आफ्नो जीवन चक्रलाई समाप्त गरेर चाहिँ मुक्तिको गतिप्रति केन्द्रित हुने हुन्छ। कुनै पनि काम गर्छ भने त्यो व्यक्ति त्यो कामबाट चाहिँ बिस्तारै बिस्तारै मुक्त हुँदै जाने खालको स्थिति हुन्छ। आसक्तिहरूको कम गर्नु नै व्यक्ति चाहिँ मुक्त हुनु भनेर शास्त्रहरूमा बताइएको छ। त्यसले गर्दा समादरणीय सज्जनहरू, हामीले मोक्ष त्रिकोणको अत्यन्त बलवान भावको रूपमा पनि द्वादश भावलाई सम्झिनु पर्ने हुन्छ। एक तरिकाले व्ययको स्थिति त हामीले जान्नै पर्ने हुन्छ, तर किनभने कुन ग्रह गएर द्वादश भावमा गएर बस्छ, कुन भावको स्वामी द्वादश भावमा गएर बस्छ र कुन ग्रह चाहिँ द्वादश भावमा गएर बस्छ, त्यो भावको कारकत्वसँग सम्बन्धित र विशेष त त्यो ग्रहको कारकत्वसँग सम्बन्धित व्यक्तिको जीवनमा व्यय पनि त्याग पनि हुने गर्दछ। यदि त्यो व्यक्तिले त्यो चिजलाई अत्यन्त सहज तरिकाले स्वीकार गरेको खण्डमा त्यही चिजको त्यागद्वारा व्यक्तिलाई स्वतन्त्रता प्राप्त हुन्छ भने यदि त्यो चिजको त्याग र बलिदान दिनको लागि व्यक्तिले मानेन भने र जबरजस्ती गर्यो भने त्यही चिजको कारण व्यक्तिलाई अत्यन्त धेरै कष्ट पनि प्राप्त हुने हुन्छ। त्यसले गर्दा समादरणीय सज्जनहरू, विशेष गरेर द्वादश भावलाई हामीले त्यागको भाव पनि मान्ने गर्दछौँ। अब हामीले प्रारम्भिक रूपमा विशेष त यो भावबाट के के कुराको अध्ययन गरिन्छ भनेर हेर्छौँ। तत्पश्चात कुन भावको स्वामी चाहिँ द्वादश भावमा गएर बस्दा कस्तो प्रकारको फल हुन्छ भन्ने कुराहरू हामी अत्यन्त सटिक तरिकाले सम्झिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र पक्कै पनि मैले दिएको जानकारी हजुरलाई लाभ लाग्यो भने, राम्रो लाग्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। समादरणीय सज्जनहरू, हामीले विशेष त द्वादश भावबाट इन्भेस्टमेन्टको कुराहरू गर्छौँ। व्यक्तिले कस्तो क्षेत्रमा लगानी गर्छ, पैसाबाट पैसा कमाउने अहिलेको समय चलिरहँदाखेरि यदि कुनै पनि जातकको द्वादश भाव शुभ स्थितिमा गएर बस्दा यस्तो व्यक्तिले लगानी गरेर पनि इन्कम गर्ने स्थितिहरू बन्ने गर्दछ। किनभने लगानी भनेको पनि एक प्रकारको व्यय नै हो। त्यसले गर्दा द्वादश भावमा जानु नै खराबी होइन, तर त्यो भावमा गएको ग्रहको सम्बन्धित विषयवस्तुहरू हामीले दान गर्यौँ भने हामीले चाहिँ थोरै चिजको लसबाट धेरै ठुलो चिजको उपलब्धि प्राप्त गर्न सक्छौँ। यानि कि 50 रुपियाँ दिँदाखेरि हामीलाई 500 रुपियाँ प्राप्त हुन्छ भने त्यो चिज व्ययद्वारा पनि हामीले इन्कम गरेको भन्ने अर्थ लाग्छ। त्यसले गर्दा इन्भेस्टमेन्टको भाव मानिन्छ। व्यक्तिले इन्भेस्टमेन्टबाट पनि आय आम्दानी गर्नको लागि द्वादश भाव चाहिँ अत्यन्त स्ट्रङ हुन चाहिँ जरुरी हुन्छ। व्ययको कुराहरू हामीले विशेष त गरिहाल्यौँ र विदेशको कुराहरू किनभने हामीले लग्नबाट चाहिँ यो द्वादश भाव भएको कारणले गर्दा विशेष त हामीले चाहिँ विदेशको भाव मान्ने गरिन्छ।
त्यसले गर्दा कुनै पनि जातकको चाहिँ नि यदि लग्नको मालिक चाहिँ द्वादशमा गएर बस्दा अथवा चतुर्थ घरको भावको मालिक विदेशमा गएर बस्दा अथवा चाहिँ एजुकेसनको मालिक द्वादशमा गएर बस्दा, कर्मको मालिक द्वादशमा गएर बस्दा यस्तो व्यक्ति कर्मको लागि एउटा चाहिँ आफ्नो मनको शान्तिको लागि अथवा विद्या अध्ययनको लागि विभिन्न माध्यमबाट व्यक्ति चाहिँ विदेश जानुपर्ने स्थितिहरू बन्छ। त्यसले गर्दाखेरि हामीले विदेशको कुराहरू पनि द्वादश भावबाटै हेर्ने गर्दछौँ भने गुप्त कलाहरूको कुरा पनि हामीले विशेष त द्वादश भावबाट नै अध्ययन गर्ने गर्दछौँ। किनभने यो एक त विद्याको भावको र दिमागको भावबाट अष्टम भाव भएको कारणले गर्दा लग्नबाट अष्टम भयो भने पनि हामीले विशेष त चाहिँ अष्टम भावबाट हामीले गुप्त कुराहरू हेर्छौँ भने यो चाहिँ विद्याको भाव र विभिन्न चाहिँ कला खेलकुदहरूको भाव पनि भएको कारणले गर्दा यो चाहिँ विशेष त विद्याबाट अष्टम भएको कारणले गर्दा विशेष त गुप्त रूपमा हामीले कलाको कुराहरू, एउटा स्किलको कुराहरू पनि हामीले हेर्ने गर्दछौँ। र चाहिँ हामीले विशेष त स्वतन्त्रताको कुराहरू द्वादश भावबाट गरिन्छ। किन त भन्दा एकादश भाव भनेको बन्धन हो, एकादश भनेको आय आम्दानी हो। कुनै पनि चिज हामीले कमाउँछौँ भने जीवनमा त्यो चिजले हामीलाई जिम्मेवारी चाहिँ बढाइरहेको हुन्छ र कर्तव्य चाहिँ हाम्रो बढिरहेको हुन्छ। र यदि कुनै पनि चिज व्यय हुन्छ भने कुनै पनि चिज जस्तो हामीलाई हजुरबा हजुरआमाले छोडेर जानुभयो अथवा कसैको चाहिँ एउटा जवान पुत्रको चाहिँ मृत्यु भयो भने अथवा चाहिँ केही लस भयो भने के हुन्छ त भन्दा व्यक्तिलाई त्यो चिजको जिम्मेवारी घटिरहेको हुन्छ। इमोसनल्ली त्यो व्यक्ति चाहिँ एउटा अत्यन्त विक्षिप्त भए पनि कतै न कतै त्यो व्यक्तिलाई त्यो क्षेत्रको जिम्मेवारीबाट ईश्वरले चाहिँ हटाइदिइरहेको स्थिति हुन्छ आफ्नै भाग्य र कर्मको कारणले गर्दा। त्यसले गर्दा विशेष त हामीले स्वतन्त्रताको कुराहरू पनि द्वादश भावबाट नै गर्ने गर्दछौँ। मुक्तिको कुराहरू हामीले विशेष त द्वादश भावमा गएर द्वादश भावबाट गर्छौँ। मुक्ति भन्ने शब्दमा म एउटा छोटो प्रसङ्ग जोड्ने गर्दछु। मुक्ति भनेको के हो त भन्दा हामीले विशेष त सर्वस्व त्याग गर्नु, एउटा चाहिँ विशेष हामीले यो शरीरलाई त्याग गरे पछाडि प्राप्त हुने चिज मात्रै मुक्ति नभएर यदि कुनै पनि चिज चाहिँ नि हाम्रो जीवनमा भएर पनि हामी त्यो चिजमा बढी लिप्त भएनौँ भने हामी त्यो चिजबाट मुक्त भयौँ भन्ने कुराहरू हामीले जान्नुपर्ने हुन्छ। जस्तो कि मुक्तिबाट आनन्द हुन्छ भन्ने कुराहरू हामीले जानेको हुन्छौँ। मुक्ति भनेको के हो त भन्दा जसरी दिउँसोको समयमा हामीले विभिन्न काम क्रियाकलापहरू गर्न हाम्रो इन्द्रियहरू मनलाई सञ्चालन गरेर हामीले कार्यहरू गर्छौँ र यदि सुसुप्त अवस्थामा निद्रामा गएर सुत्दाखेरि विशेष गरेर हामीले ती सम्पूर्ण क्रियाकलापहरूलाई छोडेको हुन्छौँ, यानि कि मुक्त भएको हुन्छौँ र त्यतिखेर हामीलाई आनन्द हुन्छ। निद्राको टाइममा हामीलाई विशेष रूपमा आनन्द प्राप्त भइरहेको हुन्छ। किन त भन्दा निद्राको अवस्थामा यदि कुनै पनि व्यक्तिको आफ्नै सन्तानको मृत्यु भएको छ भने पनि अथवा चाहिँ घाटा लागेको छ अथवा चाहिँ गाडी घोडा अत्यन्त खराब भएको छ अथवा आफ्नै चाहिँ श्रीमान श्रीमतीलाई अत्यन्त ठुलो प्रब्लम भएको छ भने पनि जब व्यक्ति चाहिँ निद्राको अवस्थामा पुग्छ तब उसले त्यो चिजबाट मुक्त भएको हुन्छ। त्यो घटनाक्रमहरू उसको दिमागमा चाहिँ आएको हुँदैनन्, किनभने ती घटनाक्रमहरू मनमा रहन्छन्, आत्मामा रहँदैनन्। त्यसले गर्दा आत्मालाई सुख र दुःख चाहिँ कदापि हुँदैन, किनभने आत्मालाई सुख र दुःख यदि हुन्थ्यो भने कुनै पनि व्यक्तिले चाहिँ यदि उसको अत्यन्त ठुलो सङ्कट परिरहेको छ भने पनि त्यो व्यक्ति सुतेको बेला पनि त्यो व्यक्तिलाई पीडा हुनुपर्थ्यो, तर सुसुप्ति अवस्थामा त्यो व्यक्तिलाई पीडा हुँदैन। यसको मतलब के त भन्दा सुतेको बेला पनि उसको मन, इन्द्रिय र आत्मा त आफ्नै शरीरभित्र हुन्छ, तथापि उसलाई किन पीडा भएन त भन्दा उसले ती सम्पूर्ण विषय इन्द्रियहरूले गर्ने क्रियाकलाप बन्द भएको कारणले गर्दाखेरि वास्तवमा आत्मा आफ्नो स्वरूपमा अवस्थित भएको कारणले गर्दा उसलाई चाहिँ दुःख भएन। त्यसले गर्दा आत्मालाई दुःख हुँदैन, मनलाई मात्रै दुःख हुन्छ। आत्मालाई यदि दुःख हुन्थ्यो भने सुतेको बेला पनि त्यो व्यक्तिले आफ्नो चाहिँ चिन्तालाई लिएर दुःखी हुनुपर्थ्यो, किनभने आत्मा त सुतेको बेला पनि शरीरभित्रै हुन्छ। त्यसले गर्दा समादरणीय सज्जनहरू, मुक्ति भनेको द्वादश भाव हो। सबै चिजको त्याग पश्चात व्यक्तिलाई मुक्ति प्राप्त हुन्छ र आत्मालाई कहिले पनि दुःख र सुख हुँदैन। यो कुराहरू पनि मैले बिचमा जोडेँ। सुसुप्तिको कुराहरू पनि हामीले विशेष रूपमा द्वादश भावबाट गरिन्छ। निद्राको कुराहरू विशेष त यदि द्वादश भाव पीडित भएको खण्डमा व्यक्तिलाई चाहिँ निदाउन अत्यन्त कष्टहरू हुने, निद्रामा अत्यन्त नराम्रो सपनाहरू देख्ने, तर्सिने, यस्तो प्रकारको चाहिँ अत्यन्त आनन्दको विशेष त यो भावबाट हामीले चाहिँ बेडरुम पनि हेर्ने गरिन्छ। व्यक्तिले बेडरुमको सुख लिन्छ कि लिँदैन, व्यक्तिलाई शयन सुख प्राप्त हुन्छ कि हुँदैन जस्ता विषयवस्तुहरू पनि हामीले द्वादश भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। र यदि कुनै पनि व्यक्तिको द्वादश भाव भनेको अस्पतालको भाव हो, त्यसले गर्दा विशेष गरेर द्वादश भावमा गएर बसेको ग्रहले कतिपय अवस्थामा व्यक्तिलाई हस्पिटलमा खर्च पनि गराउँछ भने हस्पिटलाइज पनि गराउने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा विशेष त यो रोगको भाव भयो, ऋण र शत्रुको भाव भयो, यो उसकोबाट सप्तम भाव भएको कारणले गर्दा रोग, ऋण र शत्रुको चाहिँ भोगको कुराहरू हामीले द्वादश भावबाट जान्दछौँ। रोग भयो भने त्यसको भोग भनेको हस्पिटल हो। शत्रु भयो भने त्यसको चाहिँ भोग भनेको जेलको भाव हो र विशेष चाहिँ ऋण भयो भने त्यसको चाहिँ खर्च व्ययको भाव हामीले विशेष त ऋण भयो भने खर्च हुन्छ। त्यसले गर्दा रोग, ऋण र शत्रुबाट हुने विशेष त खर्चको कुराहरू, जेलको कुराहरू र विशेष चाहिँ अस्पतालको कुराहरू पनि हामीले द्वादश भावबाट हेर्नुपर्ने हुन्छ। त्यसले गर्दा यो द्वादश भावमा बसेको ग्रहले अथवा द्वादश भावको स्वामी ग्रहले कतै न कतै व्यक्तिलाई रोगको कारण अथवा ऋणको कारण, शत्रुको कारण प्रब्लम भएर त्यसमा चाहिँ व्यय हुने स्थितिहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। विशेष त दानको कुराहरू पनि हामीले द्वादश भावबाट नै हेर्छौँ, किनभने दान समर्पणद्वारा नै व्यक्तिलाई चाहिँ हरेक चिज दान गर्नु भनेको के हो, त्याग गर्नु हो। त्यागकै माध्यमबाट व्यक्तिलाई चाहिँ आनन्द प्राप्त हुने स्थितिहरू हुन्छ। त्यसले गर्दा विशेष त व्यय दान हुनु भनेको पनि त व्यय हुनु नै हो। त्यसले गर्दा दान भनेको यस्तो व्यय हो कि जुन व्ययको कारणले व्यक्तिलाई इमान, इज्जत, सम्मानहरू, यश, कीर्तिहरू मिल्ने हुन्छ। त्यसले गर्दा यदि द्वादश भावमा यदि श्रेष्ठ अवस्था छ भने व्यक्तिले दानको माध्यमबाट पनि आनन्द सन्तोष चाहिँ प्राप्त गर्ने स्थिति हुन्छ। विशेष त विरक्तिको भाव पनि मानिन्छ यसलाई, किनभने मोक्ष भनेको के हो त भन्दा जब कर्म बन्धनबाट व्यक्ति अत्यन्त टाढा हुन्छ, विरक्त हुन्छ, त्यो व्यक्ति नै मुक्त हुन्छ। जो व्यक्ति विरक्त हुँदैन, आसक्त हुन्छ, त्यो व्यक्ति कतै न कतै बन्धनमा भएको हुन्छ, कर्तव्यमा भएको हुन्छ। त्यसले गर्दा विशेष त द्वादश भाव बलवान भएको व्यक्ति चाहिँ कर्तव्यलाई पुरा गरे पनि, कुनै पनि चाहिँ परिवारमा रहे पनि त्यो व्यक्ति विशेष त परिवारभन्दा अलग रहने खालको हुन्छ। परिवारमा कुनै पनि हानि लाभ भयो भने पनि त्यो व्यक्ति त्यति धेरै चिन्तित चाहिँ हुँदैन, किनभने उसको मोक्ष त्रिकोणले काम गरिरहेको अवस्था हुन्छ। त्यसले गर्दा विशेष त त्यागको कुराहरू पनि व्यक्ति कतिको त्यागी छ भन्ने चिज विशेष त हामीले द्वादश भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। समादरणीय सज्जनहरू, अबको बसाइमा हामी कुन भावको मालिक द्वादश भावमा गएर बस्दा कस्तो प्रकारको फल हुन्छ भन्ने कुरा सटिक र सूक्ष्म तरिकाले अध्ययन गर्नेछौँ। विशेष त लग्न भावको मालिक द्वादश भावमा गएर बस्नु भनेको व्यक्ति विरक्त हुन्छ, व्यक्ति त्यागी हुन्छ, व्यक्तिले चाहिँ जीवनमा विभिन्न प्रकारको चाहिँ दान पुण्यको क्रियाकलापहरू पनि गर्छ, किन लग्नेश ग्रहलाई शुभ ग्रह भनिन्छ। धर्म त्रिकोणको मालिक गएर मोक्ष त्रिकोणमा गएर बस्नु भनेको यस्तो व्यक्तिले धार्मिक क्रियाकलापहरू पनि गर्छ र चाहिँ नि श्रेष्ठ प्रकारको चाहिँ नि यसले सम्मान, मान, यश पनि प्राप्त गर्छ र जीवनलाई अन्तिम गति चाहिँ यो व्यक्तिको श्रेष्ठ हुन्छ भन्ने कुराहरू पनि देखिन्छ। भने भौतिक दृष्टिकोणले हेर्दा लग्नेश द्वादश भावमा गएर बस्नु भनेको व्यक्ति चाहिँ विदेशमा रहेर बसेर अथवा विदेशी चिजहरूको एक्सपोर्ट इम्पोर्टको कामहरूद्वारा पनि व्यक्तिलाई धनागमन हुने स्थितिहरू चाहिँ श्रेष्ठ स्थितिहरू चाहिँ देखिन्छ। स्वास्थ्यको दृष्टिकोणले यसलाई चाहिँ अलिकति प्रब्लमेटिक मानिन्छ, व्यक्तिको स्वास्थ्यको कारणले व्यय हुने चाहिँ स्थितिहरू पनि देखिन्छ। यदि द्वितीय भावको मालिक चाहिँ गएर द्वादश भावमा गएर बस्नु भनेको व्यक्तिले खानेकुराको लागि, परिवारको लागि अथवा चाहिँ आर्थिक पैसा कमाउनको लागि पनि केही न केही व्यय गर्नुपर्ने हुन्छ। यानि कि जति त्याग गर्छ यो व्यक्तिले, जति समर्पणको भावना राख्छ, त्यति नै यो व्यक्तिले उन्नति प्रगति गर्छ। यदि यो व्यक्तिले आसक्ति गर्छ भने त्यो व्यक्तिले पैसा कमाउन चाहिँ गाह्रो हुन्छ, किनभने द्वादश भाव भनेकै त्यागको भाव हो। त्यागको भावमा गइसके पछाडि केही न केही च्यारिटीहरू, दानहरू, पुण्यहरू गरेको खण्डमा यस्तो व्यक्तिले विशेष त धनागमन गर्ने स्थिति हुन्छ भने एउटा श्रेष्ठ स्थिति भनेको यस्तो व्यक्तिले इन्भेस्टमेन्टको माध्यमबाट पनि कुनै ठाउँमा पैसा लगानी गरेर पैसा कमाउने स्थितिहरू पनि देखिन्छ। यदि कुनै पनि व्यक्तिको तृतीय भावको मालिक चाहिँ गएर द्वादश भावमा गएर बस्नु भनेको तृतीय भाव भनेको के हो त भन्दा विशेष त कम्युनिकेसनको भाव हो, त्यसले गर्दा यस्तो व्यक्तिले बोलीलाई चाहिँ नि व्यय गरेर, यानि कि बोलीलाई खर्च गरेर यस्तो व्यक्तिले आफ्नो चाहिँ नि बाणीद्वारा पनि कतिपय अवस्थामा पैसा कमाउने हुन्छ भने यात्राहरूको माध्यमबाट यो छोटो दूरीको यात्रा विदेशको भावमा गएर यो व्यक्तिले विभिन्न प्रकारको चाहिँ नि कामहरू गरेर स्किलहरूको माध्यमबाट पनि विशेष गरेर व्यक्तिले चाहिँ पैसा आम्दानी गर्ने स्थितिहरू विशेष रूपमा देखिन्छ। र यस्तो व्यक्तिको चाहिँ विशेष त आकर्षणको भाव विदेशमा गएर बस्नु भनेको कतिपय अवस्थामा यस्तो व्यक्ति विदेशमा चाहिँ नि विदेश जानको लागि अत्यन्त तत्पर पनि रहन्छ। त्यसले गर्दा यसलाई पनि हामीले त्यसरी लिनु। चतुर्थ भाव भनेको मनको भाव हो, आफ्नो घर ल्यान्डको भाव हो। त्यसले गर्दा यो भावको मालिक विदेशमा गएर बस्नु भनेको व्यक्तिले विदेशमा घर बनाएर बस्ने स्थितिहरू पनि हुन्छ भने मनको भावको मालिक द्वादश भावमा गएर बस्नु भनेको यो व्यक्तिले मनलाई चाहिँ स्टेबल राख्न सक्यो भने फ्यामिलीलाई अत्यन्त धेरै यो व्यक्तिले चाहिँ विशेष गरेर आफ्नो पारिवारिक स्थिति राम्रो बनायो भने परिवारमै बसेर यो व्यक्तिले आत्मचिन्तन गरेर श्रेष्ठ प्रकारको स्थितिहरू देखिन्छ भने यस्तो व्यक्तिले खर्च कस्तो चिजमा गर्छ त भन्दा घर, जग्गा, जमिन, गाडीहरूसँग सम्बन्धित कुराहरूमा यस्तो व्यक्तिले व्यय गर्छ भन्ने कुराहरू पनि हामीले जान्नुपर्ने हुन्छ। र आमाको स्वास्थ्यलाई विशेष चाहिँ ख्याल गर्नुपर्ने स्थितिहरू पनि यस्तो अवस्थामा देखिन्छ।
पञ्चम भाव भनेको विद्याको भाव हो, प्रेमको भाव हो र विशेष सन्तानको भाव हो। त्यसले गर्दा यस्तो व्यक्तिले चाहिँ विदेशमा गएर अध्ययनहरू गर्ने, अध्ययन गरेर व्यक्ति विदेश जाने स्थितिहरू पनि बन्छ भने यस्तो व्यक्तिको बुद्धिको मालिक गएर चाहिँ आइसोलेसनको भाव, एउटा चाहिँ नि आनन्दको मोक्षको भावमा गएर बसेको कारणले गर्दा यो व्यक्तिले चाहिँ अत्यन्त सद्विचार गरेको खण्डमा त्यो विचारले नै यो व्यक्तिलाई आनन्द दिने हुन्छ। विचारद्वारा नै व्यक्तिले चाहिँ नि मुक्ति प्राप्त हुन्छ र सन्तानको चाहिँ नि जन्म पश्चात पनि व्यक्तिलाई एक प्रकारको विरक्ति चाहिँ जाग्ने खालको स्थितिहरू पनि बन्छ। यसलाई अत्यन्त शुभ स्थिति नै मानिन्छ। यो चाहिँ एउटा आध्यात्मिक चिन्तन मनन गर्नको लागि श्रेष्ठ स्थिति मान्ने गरिन्छ। यदि छैटौँ भावको मालिक चाहिँ द्वादश भावमा गएर बस्नु भनेको यस्तो व्यक्ति विदेशमा गएर चाहिँ जबहरू गरेको खण्डमा यस्तो व्यक्तिलाई श्रेष्ठ सफलताहरू प्राप्त हुन्छ। जबको माध्यमबाट यस्तो व्यक्ति चाहिँ विदेशमा गएर बसेको खण्डमा चाहिँ अत्यन्त राम्रो स्थितिहरू पनि देखिन्छ भने रोग, ऋण र शत्रुको कारण पनि यस्तो व्यक्तिको खर्चको स्थितिहरू र चाहिँ अत्यन्त गलत प्रभावमा आएको खण्डमा व्यक्तिलाई चाहिँ जेलको योगहरू पनि बन्ने गर्दछ भने रोग स्वास्थ्यलाई पनि अत्यन्त धेरै ख्याल गर्नुपर्ने स्थितिहरू देखिन्छ। र विशेष त यो व्यक्तिलाई चाहिँ आफ्नो आत्मसन्तुलन कायम गर्नको लागि चाहिँ विशेष गरेर सेवाको काम गर्नु चाहिँ अत्यन्त जरुरी हुन्छ। किनभने सेवाको भावको मालिक चाहिँ गएर द्वादश भावमा बसेको कारणले विशेष त यस्तो व्यक्तिले हस्पिटलमा होस् अथवा चाहिँ नि कुनै गरिब दुखीलाई विभिन्न प्रकारको चाहिँ खानेकुराहरूमा लाउने कुराहरूमा सेवा गर्यो भने अथवा पशु पक्षीहरूलाई केही चारोहरू दानाहरू दियो भने पनि यस्तो व्यक्तिलाई चाहिँ मानसिक शान्ति र विशेष त आनन्दको भावमा गएर निद्रालाई प्रब्लम दियो भने यस्तो व्यक्तिले विशेष त सेवाहरू गरेको खण्डमा यस्तो व्यक्तिलाई निद्राहरूमा पनि एक प्रकारको राम्रो स्थितिहरू चाहिँ देखिन्छ। सप्तम भावको मालिक गएर द्वादश भावमा गएर बस्नु भनेको यस्तो व्यक्तिले विशेष त वैदेशिक व्यापार व्यवसाय गर्नको लागि राम्रो हुन्छ। विवाह पश्चात विदेशको योग पनि बन्छ। त्यसले गर्दा विशेष त यस्तो व्यक्तिलाई दाम्पत्य जीवनमा केही न केही चाहिँ नि अलिकति विरक्ति चाहिँ नि भए तापनि यदि यसको लाइफ पार्टनर चाहिँ पक्कै पनि आध्यात्मिक हुने सम्भावना पनि बढी हुन्छ र यदि आध्यात्मिक भएको खण्डमा यो व्यक्तिलाई चाहिँ एक प्रकारको शान्ति आनन्द प्राप्त हुने गर्दछ र दाम्पत्य जीवनलाई राम्रो बनाउनको लागि पनि यस्तो व्यक्तिले चाहिँ च्यारिटीहरू गर्ने, दानहरू गर्ने र चाहिँ केही न केही तीर्थहरू गर्ने गर्यो भने यस्तो व्यक्तिको दाम्पत्य जीवनमा पनि अत्यन्त श्रेष्ठ स्थिति चाहिँ देख्ने गरिन्छ। अष्टम भावको मालिक द्वादश भावमा गएर बस्नु भनेको विशेष त दुःख कष्टको भावको मालिक गएर विदेशमा गएर बस्नु भनेको यस्तो व्यक्तिले विशेष गरेर चाहिँ जति चाहिँ दुःखहरूको व्यय हुँदै जान्छ यो व्यक्तिलाई बिस्तारै बिस्तारै एउटा आनन्द प्राप्त हुन्छ। किन द्वादश भाव भनेको स्वतन्त्रताको मुक्तिको भाव भएको कारणले गर्दाखेरि यस्तो सुसुप्तिको भावको भएको कारणले गर्दा यस्तो व्यक्तिलाई विशेष त जति धेरै दुःखहरू कट्दै जान्छन्। अब कट्नु भनेको के हो, विशेष त पहिला जीवनमा दुःख आउने भयो, दुःखहरू जति भोग्दै जान्छ यो व्यक्तिले बिस्तारै बिस्तारै यसका दुःखहरू चाहिँ अत्यन्त चाँडै समाप्त भएर यो व्यक्तिले मुक्ति प्राप्त गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। त्यसले गर्दा विशेष त यसलाई चाहिँ हामीले त्यसरी लिनुपर्ने हुन्छ। नवम भावको मालिक द्वादश भावमा गएर बस्नु भनेको विदेशमा रहेर बसेर काम गर्दा व्यक्तिलाई भाग्यले पनि साथ दिने स्थितिहरू बन्ने गर्दछ भने विदेशी चाहिँ व्यापारहरू गर्दाखेरि पनि यो व्यक्तिलाई श्रेष्ठ सफलताहरू प्राप्त हुन्छ र चाहिँ आनन्दको लागि यो व्यक्तिले आफ्नो गुरुलाई पितालाई सम्मान गरेको खण्डमा, धर्मलाई पालन गरेको खण्डमा यो व्यक्तिलाई चाहिँ एउटा मानसिक शान्ति र विभिन्न प्रकारको चाहिँ आनन्दको प्राप्तिहरू हुने गर्दछ। दशम भावको मालिक चाहिँ द्वादशमा गएर बस्नु भनेको विशेष त कर्मको लागि विदेश जाने, घरबाट टाढा गएर रहेर बसेर काम गर्ने अथवा विदेशी कम्पनीहरूमा काम गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। यसलाई पनि हामीले विशेष त यसरी लिन्छौँ भने आयको मालिक द्वादश भावमा गएर बस्नु भनेको व्यक्तिले जब पैसा कमाउनु पर्यो भने व्यक्तिले विशेष गरेर दान गर्यो भने, केही चिज त्याग गर्यो भने मात्रै यो व्यक्तिलाई प्राप्त हुने स्थितिहरू बन्छ। त्यसले गर्दा यस्तो व्यक्तिको व्यय पनि अत्यन्त अधिक हुने गर्दछ र विशेष त यदि सही ठाउँमा व्यय गर्यो भने यस्तो व्यक्तिलाई चाहिँ व्ययद्वारा नै म दिन्न भन्नु भने यो व्यक्तिको सर्वनाश हुने हुन्छ। त्यसले गर्दा विशेष त दान दिएर नै व्यक्तिलाई चाहिँ आनन्द हुने गर्छ। किन इच्छाको भावको मालिक नै व्ययमा गएर बसेको कारणले गर्दा यो व्यक्तिको चाहिँ इच्छा पूर्ति भनेको जब चाहिँ यो व्यक्तिले दानहरू गर्छ, सेवाहरू गर्छ, तब मात्रै यो व्यक्तिलाई ईश्वरले पनि दिने स्थितिहरू बन्छ र यो व्यक्तिको आत्मा सन्तुष्टि हुने स्थितिहरू पनि बन्ने गर्दछ। त्यसले गर्दा समादरणीय सज्जनहरू, द्वादश भावमा जुन ग्रह गएर बस्छ त्यो भावसँग सम्बन्धित हामीले चाहिँ केही न केही त्याग र समर्पणको भाव चाहिँ राख्नुपर्ने हुन्छ। तत्पश्चात हामीलाई आनन्द र मोक्षको प्राप्ति चाहिँ हुने गर्दछ। समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले अत्यन्त सटिक र सूक्ष्म तरिकाले द्वादश भावसँग सम्बन्धित एउटा ज्योतिषीय आध्यात्मिक दृष्टिकोणबाट जानकारीहरू प्राप्त गर्यौँ। अघिल्लो बसाइमा हामी विशेष त विभिन्न ग्रहहरूको कारकत्वसँग सम्बन्धित विषयवस्तुहरू अध्ययन गर्ने बाचा गर्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।